स्वागत छ। एउटा नयाँ भिडियो लिएर आएका छौँ। यहाँ साथीहरू जसले प्रास विनी तथा शिक्षक सेवा आयोगको तयारी गरेर बस्नुभएको छ उहाँहरूको लागि एकदमै उपयोगी सामग्री लिएर आएका छौँ। पक्कै पनि बिचमा केही समय हामी ग्याप भएका थियौँ, त्यसको लागि एकदमै क्षमा प्रार्थी छौँ र अब सदा जस्तै फेरि पनि हामीले आफ्नो सामग्रीहरूलाई कन्टिन्यू दिन थालेका छौँ र यो सामग्री अन्तर्गत यहाँहरू जसले लोकसेवा आयोग तथा शिक्षक सेवा आयोगको तयारी गरेर बस्नुभएको छ, विशेष गरी विनी प्रास तथा शिक्षक सेवा आयोगको तयारी गरेर बस्नुभएका साथीहरूको लागि एकदमै महत्त्वपूर्ण सामग्री लिएर आएका छौँ। र साथीहरू जति पनि साथीहरू नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन, पक्कै पनि धेरै साथीहरूले सब्सक्राइब गर्नुभएको छ र जति पनि सब्सक्राइब गर्नुभएको छैन कृपया मनपर्छ भनेपछि हाम्रो च्यानललाई सब्सक्राइब गरी लाइक अनि सेयर पनि गरिदिनु होला। र यति भन्दै हामी आफ्नो च्यानलको यस भिडियो अन्तर्गत हामी सेसन सुरु गर्न चाहन्छौँ। र हाम्रो यस सेसनको फर्स्ट क्वेसन रहेको छ, नेपालमा गान्धीवादी स्कुल के को नामले प्रख्यात छ? हजुर, नेपालमा गान्धीवादी स्कुल के को नामले प्रख्यात छ? यसको सही उत्तर रहेको आधार शिक्षा। गान्धीवादी स्कुल आधार शिक्षाको नामले प्रख्यात छ। त्यसै गरी प्रश्न नम्बर 2 रहेको छ, राणाकालमा प्रशासनिक जनशक्ति उत्पादन गर्ने निकाय कुन थियो? हजुर, राणाकालमा प्रशासनिक जनशक्ति उत्पादन गर्ने निकाय श्रेष्ठ पाठशाला थियो। र त्यसै गरी प्रश्न नम्बर 3 तर्फ लागौँ। प्रश्न नम्बर 3 रहेको छ, भाषा पाठशालाको निरीक्षण गर्न कहिले पाठशाला बन्दोबस्त अड्डा स्थापना भयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 1996। भाषा पाठशालाको निरीक्षण गर्नका निम्ति पाठशाला बन्दोबस्त अड्डाको स्थापना विक्रम सम्वत 1996 भएको थियो। त्यसै गरी प्रश्न नम्बर 4, जिल्ला शिक्षा कार्यालयको नाम परिवर्तन गरी हाल के नाम रहेको छ? यसको सही उत्तर रहेको छ जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ। हजुर, अहिले जिल्ला शिक्षा कार्यालयको नाम शिक्षा विकास तथा समन्वय इकाइ रहेको छ। त्यसै गरी प्रश्न नम्बर 5 रहेको छ, सबैका लागि शिक्षा अभियान कहिलेबाट सुरु भएको हो? हजुर, सबैका लागि शिक्षा अभियान सन् 1990 थाइल्यान्डको जोमतिन विश्व सम्मेलनबाट सुरु भएको थियो। सबैका लागि शिक्षा भनिने अभियान सन् 1990 थाइल्यान्डको जोमतिन भन्ने ठाउँमा भएको विश्व सम्मेलनबाट सुरु भएको थियो। र त्यसै गरी प्रश्न नम्बर 6 रहेको छ, शिक्षा ऐन 2028 अनुसार निम्न माध्यमिक विद्यालय भन्नाले के बुझिन्छ? शिक्षा ऐन 2028 अनुसार प्राथमिक शिक्षा र आधारभूत शिक्षा दिने विद्यालय भन्ने बुझिन्छ। शिक्षा ऐन 2028 अनुसार निम्न माध्यमिक विद्यालय भन्नाले प्राथमिक शिक्षा र आधारभूत शिक्षा प्रदान गर्ने विद्यालयहरूलाई बुझिन्छ। त्यसै गरी प्रश्न नम्बर 7 रहेको छ, पहिलो निजी विद्यालयको रूपमा जसको नाम जुद्धोदय पब्लिक हाई स्कुल रहेको थियो, कहाँ कुन ठाउँमा खुलेको थियो? हजुर, नेपालमा पहिलो निजी विद्यालय जुद्धोदय पब्लिक हाई स्कुल रहेको थियो र यस विद्यालय कुन ठाउँमा खुलेको थियो? यसको सही उत्तर रहेको छ विराटनगरमा। त्यसै गरी प्रश्न नम्बर 8 रहेको छ, सबैका लागि शिक्षा सम्बन्धी बैठक आयोजना गर्ने संस्था कुन हो? हजुर, सबैका लागि शिक्षा सम्बन्धी बैठक आयोजना गर्ने संस्था विश्व शिक्षा मञ्च रहेको छ। त्यसै गरी प्रश्न नम्बर 9 रहेको छ, विक्रम सम्वत 2068 अनुसार नेपालमा महिला साक्षरता दर कति रहेको छ? 2068 सालको जनगणना अनुसार नेपालमा महिलाको साक्षरता दर 57.4% रहेको छ, यहाँहरूलाई स्मरण रहोस्। त्यसै गरी प्रश्न नम्बर 10 रहेको छ, एक शैक्षिक अवधिमा शिक्षकले पढाउने विषयवस्तुका रूपमा पाठ्यक्रम लिनुलाई कुन अर्थका रूपमा लिइन्छ? एक शैक्षिक अवधिमा शिक्षकले पढाउने विषयवस्तुका रूपमा पाठ्यक्रम लिनुलाई हामी सङ्कुचित अर्थको रूपमा लिइन्छ। र त्यसै गरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 11, सिकाइ भनेको एक अर्काबाट ज्ञान तथा तथ्यहरूको सङ्ग्रह गर्ने प्रक्रिया हो भन्ने भनाइ कसको रहेको छ? सिकाइ भनेको एक अर्काबाट ज्ञान तथा तथ्यहरूको सङ्ग्रह गर्ने प्रक्रिया भन्ने कुरा वा भनाइ कसको रहेको छ? यसको सही उत्तर रहेको छ परम्परागत भनाइ हो। हजुर, सिकाइ भनेको एक अर्काबाट ज्ञान तथा तथ्यहरूको सङ्ग्रह गर्ने प्रक्रिया हो भन्ने भनाइ एक हाम्रो परम्परागत भनाइ रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 12, धर्मबाट शिक्षालाई अलग गर्ने कार्य कसको पालामा भएको थियो? धर्मबाट शिक्षालाई अलग गर्ने कार्य सिद्धिनरसिंह मल्लको पालामा भएको थियो। त्यसै गरी हामी नेक्स्ट क्वेसनतर्फ जान चाहन्छौँ। नेक्स्ट क्वेसन रहेको छ प्रश्न नम्बर 13, दरबार स्कुल स्थापनाको कति वर्षपछि यसले हेडमास्टर प्राप्त गर्यो? हजुर, दरबार स्कुलले आफ्नो स्थापनाको 72 वर्षपछि मात्र हेडमास्टर प्राप्त गरेको थियो। त्यसै गरी प्रश्न नम्बर 14 रहेको छ, प्राथमिक शिक्षकहरूलाई तालिम दिन स्थापित पहिलो तालिम केन्द्र कुन हो? हजुर, प्रावि शिक्षकहरूलाई तालिम दिनका निम्ति स्थापित गरिएको पहिलो तालिम केन्द्र राष्ट्रिय शिक्षक शिक्षण केन्द्र थियो। हजुर, यसको नाम राष्ट्रिय शिक्षक शिक्षण केन्द्र रहेको थियो। त्यसै गरी प्रश्न नम्बर 15 रहेको छ, अनौपचारिक शिक्षालाई कहिलेदेखि कार्यमूलक बनाउन सुरु गरियो? हजुर, अनौपचारिक शिक्षालाई विक्रम सम्वत 2022 देखि कार्यमूलक बनाउन सुरु गरिएको थियो। त्यसै गरी प्रश्न नम्बर 16 रहेको छ, आयमूलक कार्यक्रम परीक्षणको रूपमा कहिलेदेखि सुरु गरियो? हजुर, आयमूलक कार्यक्रम परीक्षणको रूपमा आर्थिक वर्ष 2056-57 देखि सुरु गरिएको थियो। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ प्रश्न नम्बर 17, नेपालको संविधानको कुन धारामा शिक्षा सम्बन्धी हकको व्यवस्था गरेको छ? अवश्य पनि यो यहाँहरू सबैलाई नै थाहा छ, धारा 31 मा। र नेपालको हाम्रो संविधान जुन 2072 सालको संविधान छ, यस संविधानमा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ, जुन कुन धारामा गरिएको छ? यो धारा 31 मा गरिएको छ। प्रश्न नम्बर 18, 15औं योजनाले आयोजनाको अन्त्यसम्ममा आधारभूत तहमा महिला शिक्षकको अनुपात कति पुर्याउने लक्ष्य राखेको छ? यस जुन अहिले चालु आर्थिक योजना छ, यो 15औं योजनाले आफ्नो योजनाको अन्त्यसम्ममा आधारभूत तहमा महिला शिक्षकको अनुपात कति राख्ने लक्ष्य राखेको छ? यसको सही उत्तर रहेको छ 50%। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 19, जिल्ला शिक्षा समितिको सदस्य सचिव को रहने व्यवस्था छ? जिल्ला शिक्षा समितिको सदस्य सचिव जिल्ला शिक्षा अधिकारी रहने व्यवस्था रहेको छ। त्यसै गरी प्रश्न नम्बर 20 र अन्तिम प्रश्न रहेको छ यहाँहरूको निम्ति। प्रश्न नम्बर 20, नेपालको पाठ्यक्रम अनुसार कुनै विषयको, माफ गर्नुहोला 20 भएको रहेछ, विषयको पठन पाठनमा खर्च भएको कति समयावधिलाई एक पाठ्यघण्टा मानिन्छ? नेपालको पाठ्यक्रम अनुसार कुनै पनि विषयको पठन पाठन गर्ने क्रममा खर्च भए कति समय खर्च भयो भने मात्र एक पाठ्यघण्टा मानिन्छ। यसको सही उत्तर रहेको छ 32 घण्टा। कुनै पनि विषयको पठन पाठनमा 32 घण्टा खर्च हुन्छ भनेपछि यो समयावधिलाई एक पाठ्यघण्टा मान्न सकिन्छ। र साथीहरू, यति भन्दै हाम्रो यो सेसन समाप्त भएको छ र यस सेसनमा हामीले 20वटा एकदमै महत्त्वपूर्ण शिक्षा सम्बन्धी एकदमै महत्त्वपूर्ण प्रश्न र तिनका उत्तरहरू लिएर आएका थियौँ। अवश्य पनि यहाँहरूको लागि यो एकदमै हेल्पफुल भएको थियो भन्ने आशा लिएका छौँ। र साथीहरू, यति भन्दै अब हामीले यस सेसनबाट बिदा मान्नुपर्ने हुन्छ र अवश्य पनि जति साथीहरू सब्सक्राइब गर्नुभएको छैन कृपया सब्सक्राइब गरिदिनु होला। यहाँहरूको एउटा सब्सक्राइबले हाम्रो हौसला बढ्नेछ र यस्तै नयाँ नयाँ अझ नयाँ भिडियोहरू बनाउनलाई प्रेरणा मिल्नेछ भन्दै यहाँ समक्षबाट लाइक अनि सब्सक्राइब त्यसै गरी सेयर गर्न नबिर्सिनु होला। सेयर गर्नुभयो भने मात्र हामीले यो भिडियो धेरै साथीहरूमाझ पुर्याउन सम्भव हुन्छ र यति भयो भने हामीलाई नयाँ भिडियोहरू पनि बनाउनलाई प्रेरणा मिल्नेछ भन्दै साथीहरूबाट हामीले बिदा हुन चाह्यौँ। हस्त धन्यवाद, फेरि भेटौँला।